आफै सेल्फ हिलिङ भन्ने कुरा पनि आउँछ, आफ्नो सेल्फ हिलिङको कुरा आयो। अनि त्यसपछि हामी पछि गएर उसलाई कमर्सियलाइज पनि गर्न सकिन्छ।
वाउ।
अनि त्यसपछि नेपाली ट्रेडिसन, अब म विदेश जाँदैछु, नेपाली ट्रेडिसनलाई बाहिर देखाउन पनि मिल्यो। म उत्सव आचार्य, भर्खर पढाएर सकाएर बसेको। म चाहिँ यहाँ ठमेल विन्यासा योगामा योगा सिकी पनि रहेको छु, सिकाइ पनि रहेको छु। अनि त्यही क्रममा मैले सिङ्गिङ बाउलको क्लासहरू पनि लिने गरेको छु कहिलेकाहीँ।
हामी चाहिँ एकदम प्रो भएर यो भिडियो बनाएको होइन, जो अलि धेरै सिङ्गिङ बाउल जान्नुभएको छ उहाँले हामीलाई सुधार्न सक्नुहुनेछ। हामीले क्वेसन एन्सर गरेछौँ 15वटा। नमस्ते भाइ।
नमस्ते।
तपाईँलाई धेरै धेरै धन्यवाद यो समयको निम्ति। मैले यो वेलनेसमा अवेरनेस अनि एकदम डिस्कभरी टाइपको एउटा कन्टेन्ट बनाउँदै थिएँ, त्यसमा तपाईँले मलाई यो समय दिनुभयो। Thank you so much.
धन्यवाद, welcome.
Please तपाईँको बारेमा भनिदिनुहोस् न।
म उत्सव आचार्य, भर्खर पढाएर सकाएर बसेको। म चाहिँ यहाँ ठमेल विन्यासा योगामा योगा सिकी पनि रहेको छु, सिकाइ पनि रहेको छु। अनि त्यही क्रममा मैले सिङ्गिङ बाउलको क्लासहरू पनि लिने गरेको छु कहिलेकाहीँ। सिक्न पनि सिकेको छु, अलिअलि आउँछ भन्दा हुन्छ। अनि सिङ्गिङ बाउलको अझै सिकाइ बाँकी छ, पछि पनि सिक्नेछु मैले।
अनि यो सिक्नुको रिजन हुन्छ नि?
सिक्न आफै सेल्फ हिलिङ भन्ने कुरा पनि आउँछ, आफ्नो सेल्फ हिलिङको कुरा आयो। अनि त्यसपछि हामी पछि गएर उसलाई कमर्सियलाइज पनि गर्न सकिन्छ।
वाउ।
अनि त्यसपछि नेपाली ट्रेडिसन, अब म विदेश जाँदैछु, नेपाली ट्रेडिसनलाई बाहिर देखाउन पनि मिल्यो भन्ने कुराहरू।
अब आउने इन्डस्ट्री पनि वेलनेस इन्डस्ट्रीकै त हो नि होइन?
हजुर।
त्यो पनि हो। अनि मैले 15वटा एसनो क्वेसन चाहिँ यही साउन्ड हिलिङको बारेमा छ, हामी दुईजना गरेर मिलेर गरौँ ल।
हजुर, हस्।
ल, सिङ्गिङ बाउल अनि सिङ्गिङ बाथ अनि टिबेटन बोल अनि हिमालयन बोल जे भने पनि नाम फरक एउटै हो नि, नाम मात्र फरक हो नि?
नाम मात्र फरक हो, अब मेटेरियल कस्तोले बनेछ भन्ने कुरा, कुनैमा धातु फरक पर्न सक्छ, तर नोट चाहिँ एउटै एउटै आउँछ। अब सुन्दाखेरि अलिकति फरक सुन्न पनि सकिन्छ, कुनैमा पातलो भयो भने भाइब्रेसन कम आउँछ, बाक्लो भयो भने भाइब्रेसन अर्कै आउँछ, त्यस्तो फरक पर्न जान्छ अलिकति मोटाइ र त्यसको क्वालिटी र मेटेरियलमा।
जे नाम दिए पनि यसले गर्ने काम चाहिँ एउटै हो है।
काम एउटै हो।
के सिङ्गिङ बाउलको ध्वनिले उपचार गर्छ?
प्रुभन त छैन यो, तर मान्छेलाई हुन्छ नि रिल्याक्सेसन दिने, अब मेडिटेसन गर्न हेल्प गर्ने, एउटा काम इन्भाइरोमेन्ट बनाउने हेल्प चाहिँ गर्छ।
ए, के साउन्ड हिलिङ बाथले चाहिँ तनाव घटाउँछ?
अँ, घटाउँछ।
के सिङ्गिङ बाउल ध्यानमा सहायता गर्छ? अघि भन्नु भइसक्यो।
गर्छ, मैले गर्छ।
के सिङ्गिङ बाउल मात्र एक जादु हो?
होइन।
के सिङ्गिङ बाउल प्रयोग गर्नु सबैको लागि सुरक्षित छ?
छैन।
छैन।
प्रेग्नेन्ट वुमेन अनि त्यसपछि इन्सोम्निया त्यो डिजिजहरू हुनेहरूलाई अनि इरिटेसन हुनेलाई, सेन्सिटिभ मान्छेहरूलाई प्रयोग गर्दा हुँदैन त्यस्तो, तिनीहरूलाई खराब गर्न सक्छ।
ए, के सिङ्गिङ बाउल थेरापी वैज्ञानिक आधारित छ?
छ, रिसर्चहरू टन्नै छ यसमा। अब पहिला पहिला चाहिँ थिएन, अहिले रिसर्च चाहिँ छ। आयुर्वेदाहरूमा सबैतिर रिसर्च गर्दैछन् यसको बारेमा।
यसको प्रयोग गर्दा कुनै हानि पनि हुन्छ कि?
त्यही बिरामीहरूलाई युज गर्दा हानि हुनसक्छ, जस्तो प्रेग्नेन्ट अनि कसैलाई सेन्सिटिभ त्यो साउन्डहरू सुन्दै फिल हुने, सरङ्ग हुने जिउ, तिनीहरूलाई हुनसक्छ। अरूलाई त नर्मल हो, केही हुँदैन।
यसको प्रयोगले थकान कम गर्न सकिन्छ?
सकिन्छ। मेडिटेसन, अब रिल्याक्सेसन, साउन्डले रिल्याक्स गर्छ नि त। अब कुनै ठाउँमा हामी पाहाडमा बसिरहेको छौँ भने पाहाडको चराचुरुङ्गीले हामी आनन्दले सुत्न सक्छौँ, खोलाको बहावले होइन, त्यो पनि यस्तै त साउन्ड ट्रिटमेन्ट भन्ने सिङ्गिङ बाउलले गर्दा त हो नि।
त्यसो भए कि ताजकी पनि महसुस हुन्छ होला है।
हुन्छ।
के साउन्ड बाथ हिलिङ आध्यात्मिक होइन, रिल्याक्सेसन मात्र हो?
आध्यात्मिक भन्नाले अब कसै कसैले यसलाई स्पिरिचुअली पनि हेर्छ, कसै कसैले यसलाई मेडिटेसन नत्र रिल्याक्सिङ मात्र हेर्छ, आफ्नो ऊ हो। अब नेपालमा कुरा गऱ्यो भने यो भनेको स्पिरिचुअलसँग जान्छ, हामी स्पिरिचुअल वेमा जान्छौँ। अब विदेशतिर हेऱ्यो भने रिल्याक्सिङ, अनि त्यसपछि यसलाई कमर्सियल वेमा हेर्छ होइन। अब त्यो फरक फरक पर्न जान्छ सबैको दृष्टिकोणहरू।
ए, के घरैमा सिङ्गिङ बाउल चलाउन सकिन्छ?
सकिन्छ, तर अब थेरापी गर्नु पऱ्यो। अब त्यसमा चाहिँ एउटा वेल ट्रेन्ड टिचर चाहिन सक्छ।
हो, त्यसमा पनि के बाउलले निन्द्रा अथवा स्लिपिङ साइकललाई सुधार गर्छ?
गर्न सक्छ। अब मान्छे हेरी कसैलाई अब साउन्ड सुन्दाखेरि गाह्रो हुन्छ सुत्न भने त्यसलाई अब भएन। तर रिल्याक्स हुने मान्छेहरू जसलाई चाहिँ साउन्ड मन परिरहेको छ, रिल्याक्स हुने मान्छेलाई चाहिँ निद्रा लाग्न सक्छ। धेरैवटा केसमा अब सिङ्गिङ बाउल क्लास गर्दाखेरि धेरै जसो मान्छे सुतिरहेको नै हुन्छ। अब कोही कोही हुन्छन् जसलाई चाहिँ निदै नलाग्ने, अब आँखा खोलेर बस्छन्, त्यो बाहेक त धेरै जसो सुतेकै पाएको छु मैले।
होइन, राति राति सुत्दाखेरि पनि हामी त्यो स्लिपिङ साइकलिङलाई जस अर्डरमा राख्ने काम गर्न चाहिँ गर्छ, होइन?
गर्छ नि, गर्छ गर्छ।
अनि के साउन्ड बाथले शरीरसँगै वरिपरिको नकारात्मक ऊर्जा पनि हटाउँछ?
त्यही हो, अब स्पिरिचुअल वेमा हेऱ्यो भने नकारात्मक ऊर्जाहरूलाई उडाउने काम गर्छ। अब कसैलाई त्यस्तो लाग्न सक्छ, कसैलाई नलाग्न पनि सक्छ। त्यो आफ्नो पर्सपेक्टिभ अब कसरी हेर्छ त्यो मान्छेले, साउन्ड बाथ कसरी लिन्छ, आफ्नो बडीले कसरी लिन्छ, त्यही अनुसारले फरक पर्न जान्छ।
ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद भाइ। अनि तपाईँले जुन गोलहरू राख्नु भएको छ बाहिर जाने, तपाईँको सबै सक्सेस होस्। ल हस्, हुन्छ, thank you, नमस्ते।
धन्यवाद।
ल।
Skill equal to money. So wellness industry पनि आउनेको दिनको इन्डस्ट्री हो। Yoga, meditation, singing bowl, massage, beauty, nutrition food जे भए पनि सिक्नु यो भाइले जसरी, अनि आउने दिन तपाईँको सुरक्षित राख्नु। Wish you wellness and balance. Tara.